यो कथा हो विश्वासको नाममा ठगीको, सपना देखाएर सपना चुडाल्नेहरूको। आज म अनिल छेत्री प्रत्यक्ष रिपोर्टिङ गर्दैछु काठमाडौँको भंगालबाट, जहाँ मेगा ड्रिम सहकारीका पीडितहरूले आफैले उठाएका छन् न्यायको आवाज। उहाँ हुनुहुन्छ निरहरि प्रसाद उपाध्याय।
तपाईँ हो निरहरि? हो। के भएको एकचोटि भनिदिनु त। उहाँले त तपाईँको यो पैसा ठगेको भनेर आइरहनु भएको छ यता होइन? अनि के छ, के हो तपाईँको धारणा चाहिँ?
लोन लिएको त्यहाँबाट।
लोन लिएको, अनि अहिलेसम्म किन तिर्नु भएन त?
सहकारीको नाममा करोडौँ उठाएर बेपत्ता, तर आज पीडितहरूले रङ्गे हात समातेका छन्। घेराबन्दी, धकेल, चिच्याहाट सबै कट्किएको छ भंगालमा। अनि यो सबै तपाईँ आफ्नै आँखाले देख्दै हुनुहुन्छ। के भयो यहाँ, किन भयो यस्तो, कसरी भयो ठगी, सबै खुलासा आजको यो विशेष एपिसोडमा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि प्रत्येक सेकेन्डमा लुकेको छ सत्यको पर्दाफास। म अनिल छेत्री भण्डाफोरसँग सत्य, साहस र सवाल लिएर आज यही भंगालमा।
हामीले जग्गामा लोन लिएको छ, जग्गामा लोन यहाँको सञ्चालक र हामी मिलेर काम गरेको।
अहिले किन तपाईँहरूको यसरी घर
होइन? अब त्यो पैसा उठेन, त्यही भएर अब पीडितहरूले त अब आफ्नो आवाज उठाउनु स्वाभाविकै हो तपाईँको।
अब के गर्नु?
अब किनभने जग्गाको बेचबिखन गरेर तिर्ने हो तपाईँको।
अनि हाम्रो पैसा लोन लिएर तपाईँले चाहिँ अनि जग्गामा कारोबार गर्ने, हाम्रो पैसा लोन लिएर तपाईँले जग्गामा हाल्ने?
होइन, साथीहरू यसरी प्रेसर गरेर चाहिँ मैले काम गर्न सक्दिनँ। हेर्नु, यो यसरी प्रेसर गरेर यो बेइज्जत गराएर दुनियाँ गराएर पाइँ काम गर्न सक्, काम गर्ने वातावरण तयार पार्नुहोस् न।
इज्जत भएको मान्छेले त पैसा तिर्छ।
हितो लिएको छ भने त्यो हितो लिलाम गरेर पनि हामीले पैसा पाउनु पर्छ।
पुलिस प्रशासन त हेरा हेरै ठगहरूलाई सपोर्ट गरेर
आउने दुनियाँ गर्ने जहिले के अरे व्यक्तिहरूसँग टार्गेट गर्ने तपाईँको मलाई मैले त तिर्दिनँ भनेर भागेर म प्रत्येकचोटि गएर कम्युनिकेसनमा बसिरहेको छु, दुनियाँ गरिरहेको छु सर मैले।
के भयो? उहाँ नै हो निरहरि? भन्नु नि त।
हेलो सर, मास्क खोल्नुहोस् न, यो मास्क।
ल तपाईँ हो निरहरि? हो। के भएको एकचोटि भनिदिनु त। उहाँले त तपाईँको यो पैसा ठगेको भनेर आइरहनु भएको छ यता होइन? अनि के छ, के हो तपाईँको धारणा चाहिँ?
लोन लिएको त्यहाँबाट।
लोन लिएको, अनि अहिलेसम्म किन तिर्नु भएन त?
यत्रो बच्चा कतालाई रुवाएर यार हामीले यहाँसम्म गरेको आज हामी पिरेपछि यसो घर घरमा ढल्नु।
यता हेर्नुहोस् न, यता किन डराएको?
पर्छ भने यत्रो यत्रो वर्ष
कुरा गर्नु, कुरा गर्नु।
कम्ती बिचल्ली बनाएको छ।
अनि तिर्नु पर्दैन।
खुब
तिर्छु भने के
हात हाल्नु आइतबारै छैन नि। हामीले यत्रो धारेर 3-3 वर्ष पुग्यो हामीले
एकछिन साइलेन्स साइलेन्स, तपाईँहरू आवेगमा नआउनु होइन। तपाईँ निरहरि होइन? निरहरि कति तपाईँको मेगा ड्रिममा यत्रो?
होइन, हामीले जग्गामा लोन लिएको छ।
जग्गामा
लोन यहाँको सञ्चालक र हामी मिलेर काम गरेको।
काम गरेको अहिले किन तपाईँहरूको यसरी घर घेर्न?
होइन, अब त्यो पैसा उठेन, त्यही भएर अब पीडितहरूले त अब आफ्नो आवाज उठाउनु स्वाभाविकै हो तपाईँको।
अब के गर्नु?
अब किनभने जग्गाको बेचबिखन गरेर तिर्ने हो तपाईँको।
अनि हाम्रो पैसा लोन लिएर तपाईँले चाहिँ अनि जग्गामा कारोबार गर्ने, हाम्रो पैसा लोन लिएर तपाईँले जग्गामा हाल्ने, लोन तपाईँले जग्गामा हाल्नाले दिएको पैसा हो हामीले।
तिमीहरूले जग्गामा कारोबार गरोस्, जेमा कारोबार गरोस्, तर तिर्नु पर्ने त तिर्नुपर्छ नि। जेमा कारोबार गरोस् त्यो मतलब छैन। तिमीहरूको सम्पत्ति बेचेर जेसरी भए पनि तिर्नु पर्यो नि।
तिर्छु भने त तिर्दैन।
कहिले
1 रुपियाँ तिर्यो, 1 रुपियाँ तिर्यो, अहिलेसम्म 1 रुपियाँ तिर्यो?
3 वर्ष कहिले तिर्ने? कहिले तिर्ने?
हाम्रो परिवार हुँदा
ल भन्नुहोस् न, 3 वर्ष
कहिलेसम्म तिर्नुहुन्छ? कहिलेसम्म?
होइन सर, म सटडाउन गर्दैछु, मिलाउँदैछु वातावरण तपाईँको। वातावरण होइन साथीहरू, यसरी प्रेसर गरेर चाहिँ मैले काम गर्न सक्दिनँ।
भन्नुहोस् न।
हेर्नु, यो यसरी प्रेसर गरेर यो बेइज्जत गराएर दुनियाँ गराएर पाइँ काम गर्न सक्, काम गर्ने वातावरण तयार पार्नुहोस् न।
इज्जत भएको मान्छेले त पैसा तिर्छ।
अनि उहाँले भन्नुभयो जग्गा किन्नको लागि भन्नुभयो।
खै उहाँको ल देखाउ देखाउ।
उहाँ कहाँ ल्याएको छ यहाँ त? व्यावसायिक कार्यको लागि भनेको छ। ल हेर्नुहोस्, व्यावसायिक कार्यको लागि भनेको छ। कहाँ छ?
व्यवसाय कार्यको उहाँले कति पैसा लिएको हो उहाँले?
व्यावसायिक कार्य भनेको छ। उहाँको परिवारमा तपाईँको झन्डै झन्डै 22 करोड छ, 22 करोड छ उहाँको परिवारमा, तिनजनामा, उहाँको बुढी, उहाँको भाइ र उहाँको नाममा तिनजनाको नाममा 22 करोड छ।
22 करोड। ए उहाँको बुढीले पनि लिनु भएको छ।
उहाँको बुढीले पनि लिनुभएको छ, उहाँको बुढीको पनि तमसुक छ हामीसँग यहाँ सबै छ।
यहाँ सबै छ त।
2 करोड 60 लाख रुपियाँ छ।
ए के तपाईँ भाग्न खोज्दै हो?
म चाहिँ भाग्न खोजिरहेको छु र तपाईँको।
ए अनि भाग्न खोजे जस्तो भयो नि त
हेलो अमन,
तपाईँ। आऊ हेर्नुहोस् दर्शकबिनहरू, यहाँ निरहरी भन्ने मान्छे चाहिँ यहाँबाट
होइन अब चाहिँ किनभने मलाई यसरी चाहिँ प्रेसर गरेर मैले काम गर्न सक्छु तपाईँको।
ल के तपाईँले
माथि माथि
त्यो माइक सुन्दा हेर्नुहोस् दर्शकबिनहरू। तपाईँ कहाँ जाँदै हुन्छ सर? सर हेलो, तपाईँ कति पैसा फसेको छ तपाईँको चाहिँ?
होइन तपाईँहरूले गर्न खोजेको के यार, मार्न खोजेको तपाईँको मेरो परिवार सबै तपाईँहरूको अगाडि लिएर आउनुहोस्, के तपाईँले हात हाल्न खोजेको म माथि परिवार सबै लिएर
हेर्नुहोस् दर्शकबिन,
त पैसा खाने बेला खाने ठुलो कुरो गर्छ।
घर जाउँ, घर जाउँ,
म मेरो बालबच्चा यो भन्ने छोड्नु होइन।
तपाईँ के गर्नु?
म भाग्दिनँ भने म भाग्दिनँ।
तपाईँ कति पैसा फसाएको छ? 2.5 लाख छ। ए उहाँले ठग्नु भयो।
होइन अफिस मिलाउँदा हेर्नु, म कहीँ भाग्दिनँ, हेर्नु अफिस केटाकेटी मेरो बालबच्चा अफिस अफिस होइन होइन त्यो तिर्छु म मिलाउँछु सर, होइन म मिलाउन लागिरहेको छु, एक मुष्टै सकिँदैन, म मिलाउँछु अफिसमा, अफिसमै कुरा गरौँ।
एकछिन ल खिचिरहेको के गर्नुहुन्छ सर? अब यत्रो मान्छे आइसक्नु भयो, अफिस कुन ठाउँमा?
त्यो उता उहाँहरूको मेगा टिममा
मेगा ड्रिममा। तपाईँहरू के गर्नुहुन्छ तपाईँहरू?
होइन म होइन योभन्दा अब मेरो हुने के हो?
अफिसमा धेरैचोटि गइसक्नु भयो तपाईँ, यहीँ मात्रै
अब निर्णय यही गरेको छौँ।
तपाईँ के गर्नु, तपाईँ कति पैसा फसाएको छ तपाईँको?
मेरो 18 लाख छ।
18 लाख फसाएको छ होइन?
हजुर, के गर्नुहुन्छ?
के गर्नुहुन्छ अब? उहाँ त समाउँदा समाउनु भयो, अनि पुलिस प्रशासनलाई खबर गर्नु भएन?
उनीहरूलाई जबसम्म पैसा नदिने हामी यहीँ बस्ने। अब हामी जाने कहाँ? पुलिस प्रशासनलाई खबर गरेको, पुलिस प्रशासनले मतलबै गर्दैन।
गरेन
हामीले बौद्धमा जाहेर दिएछ, बालाजुमा जाहेर दिएछ, कसैलाई वास्ता नगरेर आज यो दिन आइपऱ्यो। हामीले यस्तो गर्ने आउने रहर छैन।
है?
हामी करले आएको।
तपाईँ कति फसाएको छ?
मेरो त दुईवटा बुक छ, दुईवटा बुकमा एउटामा 2.5 लाख छ, एउटामा त्यो दुईटै बुक गरेर 3 लाख 2,80,000 जति छ होला।
के पैसा पाउँछु भन्ने सोच्नु भएको छ? पाइन्छ जस्तो लाग्छ?
होइन, त्यो पैसा त पाउनै पर्छ। मैले खाइ नखाइ अब जम्मा गरेको पैसा हो होइन, रुम भाडाको लागि हो। हामीले वर्ष वर्षमा झिकेर रुम भाडा तिर्ने गर्थ्यौँ, तर ठ्याक्कै वर्ष पनि पुग्ने, फाइनेन्स पनि बन्द भयो, रुम भाडा तिर्न सकेको छैन।
अनि
त्यसको लागि त पैसा पाउनै पर्छ, पाउनै पर्छ।
पाउनै पर्छ। तपाईँको चाहिँ कति फसाएको छ तपाईँको?
मेरो 188 छ। मैले कति दुःख गरेर तरकारी बेचेर तरकारी फर्म गरेर कति दुःख गरेर कमाएर यति यति गरेर जोडेको पैसा हो। यो पैसाको लागि हजुरहरूले पहल गर्नुपर्छ। यो पैसा जसरी पनि हामीलाई चाहिन्छ।
हाम्रो ठाउँमा हजुर।
रोएर हामीलाई कति गाह्रो भएर हामी कति रोएर कराई गरेर हिँडिरहेको छ हाम्रो कहाँबाट।
सहकारी पीडित एक हौँ, सहकारी पीडित एक हौँ, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर, लोन लिएको पैसा फिर्ता गर, लोन लिएको पैसा फिर्ता गर, लोन लिएको पैसा भरपाई तमासुको अनुसार फिर्ता गर, ऋण लिएको पैसा फिर्ता गर। सहकारी पीडित जिन्दाबाद, सहकारी पीडित जिन्दाबाद, सहकारीको पैसा फिर्ता गर, सहकारीको लोन फिर्ता गर, सहकारीको लोन फिर्ता गर, सहकारी पीडित जिन्दाबाद, सहकारी पीडित जिन्दाबाद, सहकारी पीडित जिन्दाबाद। हाम्रो लोन फिर्ता गर, सहकारीको बचतकर्ताहरूको बचत फिर्ता गर, बचतकर्ताहरूको बचत फिर्ता गर, बचतकर्ताहरूको बचत फिर्ता गर, बचतकर्ताहरूको बचत फिर्ता गर।
हामी अहिले भने भङ्गालमा आइपुगेका छौँ। यहाँ चाहिँ मेगा ड्रिम सहकारीका बचतकर्ता, यो घर तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो घर हो जुन उहाँको नाम के भन्नुभयो? उहाँको नाम के भन्नुभयो? निरहरि प्रसाद उपाध्यायले सहकारीको पैसा ठगेको भन्ने आरोप लगाउँदै यहाँ तपाईँले देख्नु सक्नुहुन्छ मेरो पछाडि सम्पूर्ण मेगा ड्रिम सहकारीका बचतकर्ता उहाँको घर घेराउ गर्न बाहिर आइराख्नु भएको छ। यहाँ के हुँदैछ एक्चुअली यहाँको बारेमा भनिदिनु त।
के हुनु, अब फाइनेन्सको पैसा राखेँ, हामीले कति दुःख गरेर पैसा राखेँ राखेँ, आखिर उपचार गर्नलाई पैसै छैन। मेरो सासु माने बित्नु भइसक्यो, यिनीहरूले पैसा दिन्छ भोलि दिन्छ पर्सि दिन्छ भनेर आउँदा आउँदा खोइ बितिसक्यो। अब म पनि यस्तो बिरामी छ, म पनि अब हस्पिटल जानुपर्ने छ, पैसा लिन आएको यहाँ दिएको छैन, यता जानु पऱ्यो दिदी भन्यो अनि यहाँ लिन आएको।
तपाईँको चाहिँ कति पैसा फसाएको छ अहिलेसम्म?
मेरो त 6-4 लाख थियो, अलिअलि अस्ति थियो 6-4 3 लाख चाहन्छ। मलाई हिसाब पनि राम्रोसँग आउँदैन हामीलाई।
अब चाहिँ के गर्नुहुन्छ? उहाँको घरमा त आइपुग्नु भयो तपाईँहरू, के अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
पर्छ अब पैसा मलाई हामीलाई मागिदिनु पऱ्यो, लिइदिनु पऱ्यो।
जाँदै जाँदैनौँ, अब जाँदै जानेवाला छैन, हामी धेरै झुक्किसक्यौँ क्या।
हामीले कसरी दिएको थियो पैसा त्यसरी सुरु सुरु हामीलाई दिनु पऱ्यो। हामी कसैसँग झगडा गर्न आएको नि होइन, कराउनु आएको होइन, बेइज्जत गर्न आएको होइन, के गर्दैन। हामीले कसरी दिएको त्यसरी दिनु पऱ्यो।
होइन, बाइक निकाल।
उनीहरूको लिन आएको, उनीहरूको सम्पत्ति लिन आएको होइन, बस्न आएको होइन, खान आएको होइन हामी होइन। हाम्रो पैसा कसरी दिएको थियो त्यसरी हामीलाई सुरको दियो भने
अनि पुलिस प्रशासन चाहिँ किन चुप लाएर बसेको र उहाँलाई किन समाउनु सक्दैन?
अब हामीलाई मलाई त थाहा छैन, के थाहा अब हामीलाई दिएन।
तपाईँहरूको
सञ्चालकले चाहिँ खायो होला भन्ने ठान्यो, तर बिना धितोमा चाहिँ यसो गरेर चाहिँ अरूलाई ए बाँडीचुँडी लिएको रहेछ नि त, बिना धितोमा।
हामी प्रशासनलाई नि भनेका छौँ, हामीले निवेदन हालेका छौँ होइन, प्रशासनलाई पनि भनेको छ, तर प्रशासनले नि हामीलाई साथ दिएको छैन क्या अहिले।
झगडा गर्न आएको नि होइन, बाँड्न आएको नि होइन, केही गर्न आएको नि, हामी त पैसा लिन
हामीलाई अब हाम्रो पाओस् होइन, हामी सबै दुखी पीडित हो, सबैले सुख पाएर कहाँ कहाँ भएर राखे होइन होइन।
ल एकचोटि बाहिर बोलाउनु न उहाँलाई, एकछिन कुरा गरौँ उहाँसँग। दर्शकबिनहरू, उहाँको यो घर हो होइन। खोइ तपाईँ बोलाइदिन मिल्छ त्यहाँ? को हुनुहुन्छ?
भागीरथी भट्ट भने चाहिँ उहाँ
भागीरथी भट्ट। हजुर,
को त भागीरथी भट्ट?
भागीरथी भट्ट भन्ने को हुनुहुन्छ? तपाईँ हो? को भागीरथी भट्ट चाहिँ को हो?
तपाईँ उहाँको को वाइफ, उहाँको वाइफलाई कसले चिनाएको छ?
उहाँको वाइफ भागीरथी भट्ट, उहाँ बिचको उहाँ रातो लाउनु।
आउनु न एकचोटि, यहाँ आउनु न एकछिन। यो होइन
यो फोटो कसको त? यो फोटो कसको त? होइन,
होइन होइन,
उहाँहरूकै छ, अर्कै
उहाँको उहाँ होइन। एकचोटि उहाँलाई बोलाइदिनु न, एकछिन तल झरिदिनु भन्नु त।
एकछिन बोलाइदिनुहोस् त।
हेर्नु दर्शकबिनहरू, अघि उहाँहरूले उहाँ भाग्न खोज्दाखेरि रङ्गे हात सहकारी, उहाँका सहकारी पीडितहरूले उहाँलाई समाइसक्नु भएको थियो, तर अहिले उहाँ चाहिँ यहाँ घरभित्र बसिसक्नु भएको छ। एकचोटि बाहिर निस्किन भन्नु पऱ्यो नि त। अनि तपाईँको कति पैसा
निस्किनु न, निस्किनु हो। मेरो 63 लगभग 55 57 58 लाख हुन्छ।
58 लाख पर्छ तपाईँको पैसा
45 र 10 अनि त्यसको ब्याज
के? अनि तपाईँको पैसा फिर्ता हुन्छ जस्तो लाग्छ है?
गर्नै पर्छ यिनीहरूले, नगरेर हुन्छ?
अब यसरी घर घेराउ गरेर पैसा त निस्कियो त, अनि यत्तिकै आएको जस्तो मात्रै भयो। तपाईँको न पुलिस प्रशासनको सपोर्ट छ न के गर्नुहुन्छ?
गर्नुपर्छ।
उहाँले त दिन्छु भन्नुभएको छ नि त,
दिन्छु, कहिले दिने? 3 वर्षमा अहिलेसम्म 1 रुपियाँ दिएको छ? छैन नि।
छैन होइन?
अनि
अनि खोइ त उहाँ आउनु भयो भने त यहाँ उहाँको यो निरहरि प्रसादको घर देख्न सक्नुहुन्छ। उहाँ चाहिँ अहिले भित्र हुनुहुन्छ, तर उहाँ आउनु भएको छैन। दर्शकबिनहरू, हामी अहिले यहीँ छौँ, स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यहाँ सबै लगभग तपाईँहरू कतिजना हुनुहुन्छ अहिले चाहिँ?
हामी यहाँ यही मास हो होइन, प्लस अब चाहियो भने हामी 10,000 जना उपस्थित गराउनलाई केही गाह्रो छैन।
अनि यहाँ तपाईँले अरू पनि सहकारी ठगहरूको नाम भनेर यसरी यहाँ उहाँहरूले मेगा ड्रिम बहुद्देश्य सहकारी संस्था करोडौँ ऋण लिएर नतिर्ने ठगहरू भनेर होमप्रसाद निरौला अस्ति तपाईँहरूलाई अस्तिको रिपोर्टमा हामीले देखाइसकेका छौँ दर्शकबिनहरू। यसै गरी गुरु प्रसाद तिमेलसेना भनेको नि अस्तिको रिपोर्टमा हामीले देखाइसकेका छु, जुन सबैभन्दा धेरै पैसा लिएको भनेर निरहरि प्रसाद उपाध्याय उहाँको घर बाहिर छ, उहाँलाई भने रङ्गे हात समातिसकेको छ, तर पुलिस प्रशासनले भने उहाँलाई समाउन सकेको छैन। यसरी दबाब दिएर पनि भएन दर्शकबिनहरू। अनि भागीरथी भट्ट भनेको उहाँको बुढी, अनि तीर्थराज उपाध्याय भनेको उहाँको छोरा होइन, छोरा हो तीर्थराज उपाध्याय, ए भाइ हो। लानु यसरी हेर्नु, सहकारी पीडितहरूले यसरी प्याम्पलेट गरिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुलिस प्रशासन नै आइसक्नु भएको छ। अब उहाँहरूले के गर्नुहुन्छ त्यो भने हामीलाई थाहा नै छैन। उहाँहरू
यहाँबाट गरे होला नि, उनीहरूले गरे होला नि।
मेगा ड्रिम सहकारी संस्था सर, तपाईँलाई के भन्नुभएको छ? हजुर, उहाँको चाहिँ सहकारी पीडित भनेर उहाँ माथि समाउनु भएको रहेछ। हजुर
मेगाड्रिम सहकारीमा हामी जोडेर काम गरिरहेको छौँ लोन
मेगा ड्रिम
मेगाड्रिम बहुद्देश्य सहकारी संस्था, मेगाड्रिम बहुद्देश्य सहकारी संस्था।
बालाजुमा
होइन, म त्यहाँको ऋणी, मैले लोन लिएको छु त्यहाँ। अब लोन थियो, उहाँहरू यसरी घर घरमा आउनु, यसरी घर घरमा आएर
ए तपाईँले लोन लिनुभयो
होइन, सही कुरा भन्नु न, आफूले खाएको पनि त होइन दाइ, खाएको बिस पो लाग्छ।
अब तपाईँको किनभने कम
कस्तो भन्दा साथी कारोबार मिलेर कारोबार गर्दाखेरि अर्कोलाई नाममा लोन बनाएर निकालेको हो कि हामीले खाएको पनि होइन नि, फेरि अर्कोले लिएको हो।
अब हाम्रो नाममा लोन बनाइदियो
अनि आखिरी अब दिएपछि त पर्यो नि त, अर्कोले लगेको न आफूले त्यो पैसा लिएर चलाएको भए नि आफूले लिएको छ भन्ने हुन्थ्यो, आफूले लिएको छैन, चलाएको छैन, खाने मान्छे दिने मान्छे भाग्या छ, त्यही भएर उसलाई हो कि मेन समाउनु।
तपाईँको सङ्घको प्रयोजन गरियो होइन, सङ्घको प्रयोजन
त्यसरी हो, हामीले खाएको भए पनि एउटा हुन्थ्यो, हामीले त्यो लिएर आफूले चलाएको भए यहाँ लगानी गरियो उहाँ लगानी, त्यो पनि छैन, फेरि दिएको अरूलाई हो उहाँहरूले लिएर है, साइन गरेर साँच्ची बसेर लिएर।
तपाईँ चाहिँ को हो?
म तीर्थराज उपाध्यायको श्रीमती हो, उहाँको भाइ बुहारी हो। खास खाएको चाहिँ दिनुभएको अरूलाई हो, आफूले लिएको पनि होइन। ऊ मान्छे फरार छ, मेन उहाँलाई समातेर कुरा गर्ने हो नि त, यसरी घर परिवार घेरेर त के गर्ने होइन ल भन्नु त।
मेन त उहाँहरूले।
अनि मेन दिएको मान्छे नै यहाँ छैन कि फरार छ, उहाँहरूले आफूले लिनुभयो तर दिनुभयो उसलाई दिनुभयो हो कि चलाएको पनि त्यो भन्नु दाइ प्रश्न भयो, आफूले खाएको
हजुर सर, तपाईँको जुन कसले चलाएको तपाईँको?
यस्तो सर होइन नि, यस्तो एउटा कुरो के भन्दाखेरि हामीले त्यहाँका सञ्चालक साथी त्यहाँको के अरे त्यतिखेर इन्द्रप्रसाद कलाल महाशङ्करजी म र गुरु तिमीले हामी मिलेर चोबारा काम गरियो। पैसा चाहिँ चोबारा जग्गामा हालियो, जग्गा बिक्री नहुँदाखेरि हामीले हाम्रो नाममा लोन बनाएको नबनाएको हामी भन्दैनौँ होइन। जग्गा बिक्री हुँदा यो समस्या पऱ्यो। अहिले मैले त्यो पैसा ल्याएर कुनै अरू अन्त प्रयोजन गरेको होइन तपाईँको त्यहाँ हो। अब यो प्रेसर आएर चाहिँ घर घरमा आएको, हामी जग्गा बिक्री गर्दैछु हालिदिन्छु भन्दाखेरि पनि अब यो अब देखिहाल्नुभयो अघि।
त्यही जग्गा लिनुहुन्छ भने नि जग्गा दिन्छौँ कि हामीले त्यसैमा हाल्नु भएको छ अरे कि आफूले लिनुभयो नि होइन, उसको लागि दिनुभएको छ।
अनि तपाईँको त्यहाँ छ, यहाँ किन अघि पनि अब हो मेरो नाममा लोन छ, लोन मैले तिर्दिनँ भनेको छैन, तर म आजको भोलि सर्ट आउट गर्न सक्दिनँ। जग्गामा छ सानो सानो एमाउन्ट होइन, सानो एमाउन्ट भए पो ल त तपाईँको लगभग अब त्यो सबै हिसाब गर्दाखेरि त्यहाँ अलिकता चाहिँ अनियमितता पनि भएको छ होइन।
कति कति पैसा जति
त्यहाँ लगभग के अरे फिगर गरेर 17-18 करोड, 17-18 करोडको फिगर।
17 करोड। एकचोटि आउनु न, कुरा गर्नु नि त, एकचोटि आउनु, किन उ गर्नुहुन्छ, आउनु न एकचोटि।
होइन मैले कुरा गर्ने
उनले बाहिर बोलाइरहनु भएको छ नि त, बाहिर बोलाइरहनु
होइन त, कतिचोटि भइसक्यो कि उहाँहरू भन्नुभएको छ त।
अब हातपात गर्ने उ गर्ने मैले मेरो शान्ति सुरक्षा पाउने कि नपाउने भनेर मेरो घर पऱ्यो होला कि मैले पाउने नपाउने।
भनेपछि
तपाईँको अगाडि त्यहाँ के गरेको छ, मेरो चाहिँ किनभने माथि चाहिँ किन जाकेट च्यातिएको छ कि छैन भन्नु न।
हातपात गरेर पाइन्छ
चौकी बोलाउँछ त्यही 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 कुराहरू जे गर्नु पऱ्यो म त्यही गर्छु। घरमा आउने दुनियाँ गर्ने जहिले उयो के अरे व्यक्तिहरूसँग टार्गेट गर्ने तपाईँको मलाई मैले त तिर्दिनँ भनेर भागेर म प्रत्येकचोटि गएर कम्युनिकेसनमा बसिरहेको छु, दुनियाँ गरिरहेको छु सर मैले, म प्रत्येकचोटि कम्युनिकेसनमा बसिरहेको छु।
गरिराख्नु भएको छ नि। जुन मान्छे भागिरहेछ उसलाई समाउनु हो नि, हामीले त ल गर्छौँ दिन्छौँ भनेर लाग्नु भएको छ न, आफूले लिएको पनि होइन।
त्यहाँ त्यहाँ
हेर्नु न, लिएर त्यसरी उसलाई दिएर त्यो जग्गामा छ, लैजानुहोस् कि जग्गा लैजानुहोस्, जग्गा लैजानुहोस् कि जग्गा छँदैछ उहाँ त्यसैमा हालेको अरे।
तपाईँको किन चोबारमा त पैसा हालेको छ, जग्गा त्यहाँ छ, मिलेर काम गरेर सर्ट आउट गरौँ भन्दाखेरि चाहिँ अनि तपाईँको के म होइन म चाहिँ भागेर हिँडेको छु, म त सम्पर्कमा छु। ए साथीहरू म
भाग्ने मान्छेले समाउने दिइरहेछ, कन्ट्याक्ट गरिराख्नु भएको छ, दिइरहनु भएको छ, कन्ट्याक्ट गरेर गइरहनु भएको छ, गर्दा 2-3 चोटि भइसक्यो कि अहिले घरमा आएको,
अनि तपाईँको भाग्ने मान्छे तपाईँको कन्ट्याक्टमा छ कि छैन तपाईँको?
होइन सम्पर्क छ, मिलाइरहेको छु भन्छन्, यताउति भन्छन्, अब एकैचोटि जग्गाको केस मिल्दैन तपाईँको।
आज मात्रै होइन। मैले कहाँबाट हुन्छ ल भन्नु त, सबैतिर एकैचोटि त्यत्रो पैसा कहाँबाट आउँछ? अलिअलि हुँदाखेरि दिइराख्नु भएको छ गरे, त्यही पनि अब ल खाने मान्छे दिने मान्छे त भागेको छ, छैन यहाँ। अब अलिअलि सकेर अनि अब त्यस्तो भयो होइन।
मिलेर काम गर्ने साथीहरू समस्या पऱ्यो होइन, म मात्र बाँकी रहेँ, मिलेर बस्ने साथीहरू समस्या पऱ्यो होइन। अब कोही साथी चाहिँ किनभने तपाईँका ऊ छन्, म गर्छु लागिरहेको छु, कम्युनिकेसन गरिरहेको छु, सानो रकम होइन सर।
पनि म गर्छु भनेर लागिरहनु भएको छ के, लागिरहनु भएको छ, भाग्या भए पनि ल भाग्यो भन्नु होइन ल भन्नु त हजुर।
एक तपाईँ एकैचोटि चाहिँ तपाईँको ठुलो रकम किनभने जग्गामा फसेको पैसा हो।
तपाईँको धेरै टाइम भइसक्यो भन्नुहुन्छ,
होइन होइन सर, यो त तपाईँको यस्तो होइन, काम गर्दै जाँदा कामको सिलसिलाले गर्दाखेरि त हामीले चाहिँ किन सर्ट आउट गर्न नसकेको हो तपाईँको। अहिले पनि जग्गा छ, ल त्यहाँ डेभलप गरौँ, हामीसँग भएको प्रोपर्टी हो, तपाईँहरू पनि मलाई सहयोग गरिदिनुहोस् पछाडिबाट।
बरु उहाँहरूले पनि सक्नुहुन्छ नि त्यो जग्गामा उ गरेर लिन सक्नुहुन्न त, जग्गा छ देखाइदिनु भएको छ त।
म
उहाँहरूलाई भनिदिनु त एकचोटि आउनु न है ल उहाँले।
कति भनिरहनु भएको, 3-4 चोटि भइसक्यो दिने बाटो।
ल एकचोटि म तपाईँ कुरा पुर्याइदिन्छु है। ओके, यहाँ सुन्नु होइन, तपाईँहरूको उहाँले त्यो जग्गा जुन पैसा हिनामिना गरेर भागेको भन्ने कुरा आएको छ माथि, उहाँहरूले भन्नुभएको होइन, जग्गा नै लानु भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
जग्गा के गर्नु सर, हामीले टोक्न मिल्दैन, खान मिल्दैन।
जग्गा कहाँ छ? त्यो जग्गा कहाँ छ?
चोबारमा छ अरे
चोबारमा सबै झेलेको जग्गा छ, कुन चाहिँ चोखो जग्गा छ ल भन्नुहोस् त? जग्गा लिन्छु हामी, मिलेर लिन्छु भनेको सबै झेलेको छ, कहाँबाट लिन्छ?
सर, एकचोटि आउनु त, यतै आउनु न एकचोटि।
जग्गा अब जग्गा लिनलाई अर्को 1 करोड 2 करोड 5-10 करोड थप्नुपर्छ अरे हामीले, त्यो कहाँबाट ल्याएर थप्ने?
अनि तपाईँको 2 लाख 3 लाख हुनेले जग्गा कसरी लिन सक्छ सर भन्नु त? पीडितै छ मान्छे, 2 लाख 3 लाख छ उसको, उसले जग्गा के गर्छ? माटो लगाएर खानु त होइन।
अब के छ त लास्ट विकल्प के छ?
उनीहरूले जग्गा दिने त दिने भन्छ, जस्तै आनाको 20 लाख जाने पर्ने जग्गा उनीहरूले 35-40 लाख भाउ राखिरहेछ कि।
3 लाखमा देऊ नि त लिन्छु ल, 3 लाख 3 लाखमा दियो भने लिने म।
20 लाख जाने जग्गा 18-20 लाखमै देऊ न, हामी लिन्छौँ।
जसरी लोन लिँदा जसरी फिर्ता गर्न सक्ने
सर के गर्न सकिन्छ अब?
तर पनि आउनु भएन उहाँ। ल यस्तो फर्स्टबाट देखाइदिन्छु म हजुरलाई, हामीसँग उहाँले गरेको कमिटमेन्ट आफैले लेख्नु भएको छ है।
हजुरले त्यो
उहाँलाई हामीले बारम्बार बोलाएको छौँ, दिनको 3 चोटि फोन गरेको छौँ, रेकर्ड छ हामीसँग, त्यो पनि हामी दिन्छौँ।
हेड अफिसमा जानु होला।
अनि यहाँ सुन्नुहोस् त, अफिसमा गएर उहाँ आउनुहुन्न क्या, उहाँले अफिसमा गएर गरेको कमिटमेन्ट ल हेर्नु है।
सर के गर्ने, के गर्नुहुन्छ सर अब? के हुन्छ अब यहाँ?
तपाईँको सहकारीको विषय सहकारीको हेड अफिसमा जानुहोस्।
अनि पुलिस प्रशासनले चाहिँ केही गर्नु
यस्तो यस्तो छ, प्रहरी वृत्त बालाजुमा जानुहोस्।
सबै गरिसक्यो।
जाहेरी दिइसकेको
बालाजुबाट आएर पुलिस आएर, बालाजुबाट पुलिस आएर उहाँले गरेको कमिटमेन्ट म तपाईँलाई देखाइदिन्छु। यो यहाँ सुन्नुहोस्, बालाजु पुलिस आएर पुलिससँग बसेर गरेको कमिटमेन्ट हो, त्यो पनि तिर्नु भएन, त्यो पनि तिर्नु भएन के
सर? किन समाउन सक्नु भएन?
तीर्थराजले पुलिससँग बसेर गरेको कमिटमेन्ट हो, हामीले पुलिस पनि बोलाएको।
तपाईँले उहाँ
यो दबाब भएन क्या उहाँलाई?
उसमा गएर ठगीमा हाल्नु न, परिसर भद्रकाली जानुहोस्, अपराध महाशाखा जानुहोस्,
गइसक्यो, प्रहरीमा पनि गयौँ, उहाँ पनि गयौँ।
हजुरहरूले चाहिँ के गर्नु? यसरी खुल्याम हिँड्दाखेरि तपाईँहरू किन चुप हुनुहुन्छ सरहरू? हेर्नु दर्शकबिनहरू, प्रहरी आएर जुन अपराधी पनि यहीँ हुनुहुन्छ, जुन सहकारी पीडितहरू यहीँ हुनुहुन्छ, तर पुलिस प्रशासनले समाउन सकेको छैन सहकारी ठगहरूलाई। दर्शकबिनहरू किन समाइरहेको छैन पुलिस?
समाइरहेको छैन त्यो पनि थाहा छैन। त्यत्रो सबै कागजहरू गरिरहेको छ, पुलिस शाखाहरू किन नगएको समाउन? त्यो पनि फरक पऱ्यो, धेरै कुराहरू फरक पऱ्यो।
अब यहाँ के हुन्छ हामी केही समयपछि तपाईँहरूलाई रिपोर्टिङ गर्ने नै छु। अहिले छुट्टिन चाहन्छु।
पैसा दिएको छ त्यसरी फिर्ता आउनु
होइन, त्यति भए हामीलाई पुग्छ। तिनीहरूको जग्गा नै हामीलाई चाहिँदैन।
उसले तिर्न सक्छ भनेर पो लोन लिएको होला त, नत्र अर्काको पैसा त्यतिकै ल्याएर यत्रो घर बनाउँछ त।
अनि ब्याजसहित पैसा दिन्छौँ भनेर सेवा शर्त अनुसार हामीले बचत जम्मा गरेको हो र हाम्रो बचत जसरी पनि फिर्ता हुनुपर्छ। यदि ऋणीले सहकारी मार्फत धितो लिँदाखेरि धितो लिएको छ भने त्यो धितो लिलाम गरेर पनि हामीले पैसा पाउनुपर्छ। यदि सरकारले सहकारी खोल्नलाई धितो लिएर लोन धितो पत्र लिएर सहकारी खोल्ने इजाजत दिएको छ भने सरकारले धितो बेचेर पनि हामीलाई पैसा फिर्ता पाउनुपर्छ। त्यति
सरकारले किन यस्तो यो कदम चालिरहेको छैन?
सरकारको पनि सरकारका मान्छे
यहाँ हेर्नु, तपाईँको ठग भनेको मान्छे पनि यहीँ हुनुहुन्छ, हजुर, अनि पुलिस प्रशासन पनि यहीँ हुनुहुन्छ, तपाईँहरू पनि यहीँ हुनुहुन्छ, तर उहाँलाई किन समातिएन?
सरकारका मान्छेहरू पनि यसमा इन्भल्भ छन्, त्यो भएर सरकारले कारबाही गर्न सकेको छैन।
भनेपछि सरकारका मान्छे पनि उहाँसँग इन्भल्भ
हो हो हो, एकदमै एकदम
इन्भल्भ हुनुहुन्छ, त्यही भएर
अब के गर्नुहुन्छ तपाईँ?
अब यसरी निरन्तर आन्दोलन जारी गर्छौँ, हामीले घर घेर्छौँ जहिलेसम्म हुन्छ,
जहिलेसम्म पैसा आउँदैन हामी तहिलेसम्म यहीँ टाँगेर बस्नुपर्छ, बस्छौँ, चिउरा खानुपर्छ यहीँ बसेर चिउरा खान्छौँ बरु, तर हामी यहीँ बस्छौँ, यहीँ बस्छौँ, यहाँबाट हामी जाँदैनौँ। अब उहाँले निचोड ननिकाल्दासम्म यहाँबाट हामी निस्किँदैनौँ। हो।
ए म्याटी बोकेर आउनु तपाईँको कति पैसा पुग्छ?
मेरो 7.5 लाख।
7.5 लाख।
हजुर। म्याट बोकेर।
ए भनेपछि अब यहीँ घर घेर्ने भएर म्याटी चाहिँ बोकेर आउनु?
म्याट बोकेर आएको।
हेर्नु दर्शकबिनहरू, उहाँको घर घेर्न भनेर उहाँहरू जुन बचतकर्ताहरू पीडितहरू चाहिँ म्याटिस नै बोकेर यहीँ घर घेरेर बस्ने भन्ने कुरा उहाँले गर्नुभएको छ। अब एकछिन सर फाइनल डिसिसन के हुन्छ एकछिन त्यति भन्नु।
कानुनी प्रक्रिया अगाडि बढ्नुहोस्।
कानुनी प्रक्रिया 3 वर्ष भयो कानुनमा उ गरेको, खोइ कानुनले के गरेको?
ऋणीको घर घेरेर मात्रै समस्या
ऋणीको घरमै बस्छ, उनीहरू निकालेर हामी बस्ने। त्यसो
उहाँले लोन लिएर जग्गामा लगानी गर्नु भएको छ चोबारमा, त्यो जग्गामा उ गर्नु न,
त्यो जग्गामा लगानी गरेर तपाईँ 10 ठाउँ लगाएर पैसा
जग्गामा पैसा लगानी गरेर चाहिँ जग्गा बेचेर हुन्छ कि कसरी हुन्छ?
सर तपाईँले किन समाउन किन मिलेन तपाईँले?
हजुर हामी पक्राउ पुर्जी लिएर आउनु, हामी समाइहाल्छौँ।
पक्राउ पुर्जी कोसँग छ?
यिनीहरू पक्रेर भित्र राखेर पैसा तिर्ने होइन।
तपाईँ पनि यसो अब हेर्दै खोइ त जनताको लागि न्याय।
हामीलाई त मान्छे
तपाईँले के भन्न चाहन्छु भने मेन सिओ पक्राउ पुर्जी जारी गरेर जेलभित्र छ, त्यो जेलमा रहेर पैसा आयो त आएन नि। ओ यसै गरेर हामी फेरि उसै घरमा आएर बस्छौँ।
के तपाईँहरूले चाहिँ पक्राउ पुर्जी नदिएको
छौँ?
खोइ त पक्राउ पुर्जी खोइ त
अनि यत्रो नारा जुलुस भएको छ।
कानुनबाट हामीलाई सपोर्ट भएन।
सर यहाँ सुन्नु होइन, उहाँहरूले प्रमाण त यसरी बोकेर यो तमसुलले बोकेर ल्याउनु भएको छ नि त, किन समाउनु सक्नु भएन?
मान्छे पक्रिएर पक्राउ पुर्जी
प्रमाणै छ नि त उहाँले।
तपाईँहरू ठगीमा केस दर्ता गर्नुहोस्, पक्राउ पुर्जी लिनुहोस्, हामी विदिन सेकेन्डमा
ठगी दर्ता गर्नै मानेन पुलिसले। अब के गर्ने?
अब के हुन्छ?
अब के गर्ने?
प्रहरी परिसर तालुकालयमा जानु, वृत्त महाराजमा जानुहोस्, त्यहाँबाट उहाँ
गयौँ, भद्रकाली पनि गयौँ होइन, पनि गयौँ, महाराजगञ्जमा पनि गयौँ। ल हेर्नु त,
बाउदोमा उजुरी गरेको छैन, बालाजुमा उजुरी गरेको, उल्टो 1500 खायो,
एकजनाको समस्या समाधान हुँदैन तपाईँहरूको।
उजुरी उजुरी पनि लिन मान्नु भएन।
के हामीले अब
सरकारी सम्बन्धी सरकारी नियमअनुसार चल्नु।
जोसँग पैसा छ त्यही चल्दैन, हामी गरिब दुःखीले के गर्ने?
सहकारीको नियम अनुसार भने चल्नु भयो होइन नि त। अहिले मैले जग्गा लिएको छु भन्नुहुन्छ, अरू अरूको जग्गा मात्रै देखाउनुहुन्छ कि उहाँले? आफ्नो नाममा केही पनि छैन उहाँको नाममा सबै
हामीलाई अरू केही पनि छैन। हामी यहाँ आन्दोलन गर्छौँ होइन, हामीले उहाँलाई हातपात गरेका पनि छैनौँ, गर्दा पनि गर्दैनौँ, तर हामी शान्ति रूपमा धर्ना दिन्छौँ, जुलुस बस्छौँ, के गर्छौँ हामीले गर्छौँ। अब यहाँ कानुनले हामीलाई सपोर्टै गरेन क्या।
त्यहाँबाट उता माथि लेखाएर पठाइन्थ्यो नि त, उता परिसरमा।
चौकीमा हेर्नु, हामी नियम कानुन नबुझ्ने मान्छेलाई पैसा मात्र खाँदो रहेछ, केही छैन अर्थ।
जाहेरी दिनलाई एकजनाको 1500 रुपियाँ लाग्छ।
उहाँलाई भनिसके पछाडि उहाँले यो कमिटमेन्ट गर्नुभयो, हेर्नुहोस् है, यो कमिटमेन्ट पुलिसको रोबरमा यो गर्नुभयो, ल्याउनु भएन।
19 गतेको दिन भनेर उ गर्छु भनेर भन्नुभयो, लास्टमा पैसा ल्याउनु भएन। भनेपछि अब पुलिसले आउँदा दर्ता पनि मान्नु भएन भने के गर्ने यहाँ हेर्नु त,
पुलिस प्रशासन त हेरा हेरै भयो जस्तो लाग्यो नि त, उल्टी ठगहरूलाई सपोर्ट गरे जस्तो भयो सर, के हो यस्तो?
मुद्दा दर्ता गर्नुहोस्, पक्राउ पुर्जी गर्नुहोस् न।
मुद्दा कसरी दर्ता गर्न? हामी त बचतकर्ता हो सर, बचतकर्ताले कसरी मुद्दा दर्ता गर्न सक्छ सर?
कानुनी
हामी त बचतकर्ता हो, पीडित बचतकर्ता हो नि हामी, न सञ्चालक हो, सञ्चालक फरार छन्, कोही कोही जेलमा छन्
किन तपाईँ जनताका
अफिस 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 हो, अफिस छ नि,
होइन, अफिस छ, पीडित बचतकर्ता, हामी
सर सुन्नु न
अफिस रहन्छ छैन त्यहाँ।
बचतकर्ताले अफिस खोलेका छौँ, छ अफिस छ, तर हामी बचतकर्ताले खोलेको अफिस हो त्यो।
सर, तपाईँ जुन
हामी यो दसौँ हजार बचतकर्ता मिलेर खोलेको अफिस हो, त्यो अफिसमा बसेका छौँ, उहाँहरूसँग कमिटमेन्ट गरेका छौँ, पुलिसहरू सोल्युसन अब तपाईँहरूले सामान्य पर्छ, हामीले उहाँ कमिटमेन्ट गरे अनुसार तपाईँले त्यो उहाँले गर्नुभयो हो नि त, यो त यो तिर भन्न त तपाईँहरूले सक्नुहुन्छ नि, यो हामीले लेखेको त होइन नि सर, यो गरेको अनुसार तिर भन्न सक्नुहुन्छ नि।
सोल्युसन के त ल भन्नु, सोल्युसन के हो? कमिटमेन्ट गरे अनुसार उहाँले
खै उहाँ ए अस्ति आउँदाखेरि गरेको, एकजना आउनु त, एकजना मात्रै
यो कहिले कागज गरेको?
यो कागज कहिले गरे अरे? डेट छ अरे।
82 एक महिना 81 गएछ।
एकैचोटि त हुन नि त पऱ्यो नि, दिनलाई दिइराखेको छ त, त्यो त बुझ्नु पऱ्यो नि त। अनि एकैचोटि त हुनलाई त दिन नि पऱ्यो, दिइ त राखेको हुँदाखेरि तपाईँले
यो पैसा दिएको छैन भन्ने छ नि त, यो डेटमा
यस्तो होला।
दिएको छैन भन्ने कुरा छ नि त।
अनि त्यत्रो त सर भनिहाल्यो नि, ए बाबा मान्छे पैसा छैन त हुँदा त हुँदाखेरि त खोज्न त लागिरहनु भएको छ नि, नदिया भएर भाग्छु भन्या भने एउटा कुरो हो कि होइन? दिनलाई त यस्तो हजुरहरूले यहाँ सुन्नु न,
श्रीमान चिन्दैन भने हो होइन, हो होइन, हो होइन, ल भन्नुहोस्, ल भन्नुहोस्।
पसल देखेर होला यसरी आएको पैसा पसलमा तपाईँलाई अलिअलि गरेर दिने।
कमाउनेहरू भनेको खाने, यहाँ हामी खोज्दा आउँदा श्रीमान चिन्दैन भने हो होइन, बहिनी भने हो होइन। अहिले त श्रीमान रहेछ त, अनि के भने यस्तो? बाहिर आएर भन्, लास्टसम्म नभएको आफ्नै श्रीमती नचिन्ने हुन्छ? बाहिर आउनु तपाईँ, त्यति बोल्नु सक्ने मान्छे हिजो अस्ति हामी आउँदा मेरो बुढो होइन भने होइन।
यहाँ झगडा गरेर केही हुँदैन।
भनेपछि यो पैसा चाहिँ यो पैसा दिएकै छैन भन्ने खालको कुरा छ। जुन यो जुन यो छ नि फर्म टाइपको, यो पनि दिएको छैन भन्ने कुरा छ। यहाँ अब के हुनेवाला छैन। म यसको फलोअप रिपोर्टको लागि तपाईँहरूसँग जोडिनेछु भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। दर्शकहरू, तपाईँलाई यो विषयमा के लाग्छ, कस्तो लाग्छ भन्ने कुरा आफ्नो आफ्नो कमेन्ट बक्समा आफ्नो विचार भनेर राख्न नबिर्सिनु होला भन्दै अहिलेलाई म अनिल छेत्री पनि फेरि नयाँ भण्डाफोरका साथ फेरि पनि उपस्थित हुनेछु भन्दै अहिले छुटिन चाहन्छु। नमस्ते, धन्यवाद।